यता यसो यता हेरौँ है।
तनहुँको सबै पहिचान यसैमा झल्किया छ।
व्यास ऋषिलाई पनि हामीले यो लोगोमा समावेश गरेका छौँ। यसले गर्दाखेरि कम्तीमा पनि यी तिनवटा व्यक्तित्वहरू जो फरक फरक पृष्ठभूमिबाट चाहिँ आउनुभएको छ, उहाँहरूले यहाँ राख्दाखेरि कम्तीमा समग्र तनहुँको स्थितिलाई पनि जनाउनेछ। त्यो ढङ्गले चाहिँ हामीले यो तनहुँको जिल्लालाई यहाँ समावेश गरेर त्यहाँ माथि हामीले पार्टीको दशौँ अधिवेशनको यो लोगोलाई हामीले यो ढङ्गले चाहिँ त्यहाँ व्यक्त गरेका छौँ। र त्यसै गरी हामी यो दशौँ अधिवेशनको पछाडि नवौँ अधिवेशन भएको 27 महिना पछाडि यो दशौँ अधिवेशन गर्न गइरहेका छौँ। यो दशौँ अधिवेशनमा स्वाभाविक रूपमा हामीले पार्टीको अधिवेशन भएको कारणले गर्दाखेरि पनि 20 जना प्रतिनिधि बराबर एकजना सदस्य बराबर एकजना प्रतिनिधि चयन गर्ने, निर्वाचित गर्ने र त्यसमा एक थप्नको निम्ति 50% प्लस सदस्य भएमा फेरि अर्को एकजना थप्ने गरेर हामीले त्यो एउटा मापदण्ड तयार बनाएका छौँ। त्यसै गरेर दलितहरूको हकमा 15 जना बराबर एकजना सदस्य समावेश हुने र मजदुरहरूको हकमा 10 जना बराबर एकजना सदस्य, एकजना प्रतिनिधि आउने त्यो व्यवस्था हामीले निर्धारण गरेको अवस्था रहेको छ। त्यसमा हाम्रो तनहुँ जिल्लामा 6466 जना पार्टी सदस्यहरू छौँ। ती 6466 पार्टी सदस्यहरूमध्येबाट हामीले 172 जना खुल्ला पुरुषहरू निर्वाचित गरेर आउनुहुनेछ। त्यसै गरी 114 जना महिला निर्वाचित भएर आउनुहुनेछ र पार्टीको विधानमा 33% महिलाको सिट सुनिश्चित गरेको कारणले गर्दाखेरि पनि हामीले त्यही मापदण्ड अपनाएर यहाँ 33% टोटल प्रतिनिधिको 33% महिला हुने गरेर हामीले त्यसको व्यवस्थापन मिलाएका छौँ। त्यसै गरी अहिले पार्टीले 40 वर्षभन्दा मुनिका युवाहरूलाई पार्टीमा ल्याउने र पार्टीको कामको जिम्मा दिने जुन किसिमको चाहिँ एउटा नीतिगत निर्णय गरेको छ, त्यसको आधारमा हामीले 15% युवाहरूलाई पार्टीको जिल्ला कमिटीमा समावेश गर्ने गरेर अहिले हामीले युवाहरूको पनि प्रतिनिधित्व बनाएका छौँ। हाम्रो जिल्लाभरिबाट खुल्लाबाट 20 जना युवाहरू निर्वाचित भएर आउनु, प्रतिनिधि भएर आउनुहुनेछ। महिलाहरूमा 7 जना महिला युवाहरू प्रतिनिधित्व गरेर आउनुहुनेछ र त्यसमा 20 जना मध्ये 4 जना महिला 40 वर्षभन्दा मुनिका महिलाहरू पनि प्रतिनिधित्व गरेर आउनुहुनेछ। त्यसै गरी हामीले प्रत्येक पालिकाबाट मजदुरहरूको प्रतिनिधित्व हुने गरेर दुईटा पालिकादेखि बाहेक अरू पालिकाहरूमा हाम्रो मजदुरको अवस्था रहेको हुनाले हामीले 11 जना मजदुरको प्रतिनिधि त्यसमा समावेश हुनुहुनेछ। हामी विधानअनुसार सल्लाहकार परिषदबाट 25 जना सदस्यहरू त्यसमा निर्वाचित भएर आउने व्यवस्था विधानले नै गरेको कारणले हामीले त्यसमा त्यहाँ समावेश गरेका छौँ। र त्यसै गरी आयोजक जिल्ला कमिटी भएको हुनाले 124 जना जिल्ला कमिटीका सदस्यहरू र दलित 44 जना दलित साथीहरू चाहिँ निर्वाचित भएर यो जिल्ला अधिवेशनमा भाग लिने गरेर आउनुहुनेछ। त्यसले गर्दाखेरि हाम्रो त्यसमध्येबाट जम्मा 543 जना प्रतिनिधिहरू यो जिल्ला अधिवेशनमा निर्वाचित भएर आउनुहुनेछ, प्रतिनिधि भएर आउनुहुनेछ। त्यसको 5% मनोनित गर्ने व्यवस्था छ। त्यसले गर्दाखेरि 27 जना मनोनित भएर आउनुहुनेछ। यसले टोटलमा हाम्रो प्रतिनिधि सङ्ख्या भनेको 569 जनाको बिचमा हामीले यो दशौँ जिल्ला अधिवेशन सम्पन्न गर्नेछौँ। र यो दशौँ जिल्ला अधिवेशनमा घिरिङबाट 36 जना प्रतिनिधि आउनुहुनेछ। त्यसै गरेर भिमालबाट 58 जना, रिसिङबाट 13 जना, म्याग्देबाट 30 जना, शुक्लाबाट 92 जना, ब्यासबाट 48 जना, बन्दीपुरबाट 22 जना, भानुबाट 47 जना, त्यसै गरेर आबुबाट 10 जना र देवघाटबाट 16 जना प्रतिनिधिहरू यो जिल्ला अधिवेशनमा समावेश हुनुहुनेछ। त्यसले गर्दाखेरि हाम्रो 443 जना प्रतिनिधिहरू यसमा आउँछन्। र हामीले अघि मैले भने महिलाहरूको पनि हामीले त्यो 33% महिला सुनिश्चित गर्ने गरेर 3 जना प्रतिनिधि बराबर 1 जना महिला चाहिँ अनिवार्य गर्ने गरेर हामीले त्यसमा समावेश गरेका छौँ। यदि 3 जना महिला आउने स्थिति बनेन, त्यहाँ चाहिँ एक महिलाको चाहिने सदस्यता नभएको अवस्थामा त्यो सिट सुरक्षित रहनेछ। त्यसमा चाहिँ प्रतिनिधि पुरुष आउन नपाउने स्थिति हामीले त्यसमा बनाएका छौँ। यो ढङ्गबाट पनि हामीले प्रतिनिधि लिएर आउँदैछौँ र त्यसै गरेर प्रत्येक पाँचौँ नम्बरमा युवा 40 वर्षभन्दा मुनिको चाहिँ युवालाई समावेश गर्ने गरेर हामीले यो ढङ्गको चाहिँ व्यवस्था गरेको कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। र यो जिल्ला अधिवेशन हामीले 20 घरेमा रहेको व्यास नगरपालिका वार्ड नम्बर 3 को 20 घरेमा रहेको यो तमुदी महिला आमा समूहको भवनमा हामीले यो कार्यक्रम महासचिव करणबाट उद्घाटन गर्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। र यो कार्यक्रममा हामीले अरू प्रतिनिधिदेखि बाहेक धेरै साथीहरूलाई उपस्थिति गराएर कम्तीमा पनि नेकपा एमालेको अधिवेशनलाई शालीन र भव्य ढङ्गले सम्पन्न गर्ने गरेर हामीले यो अधिवेशनको तयारी गरेको कुरा म साथीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मैले अहिले अधिवेशनको सन्दर्भमा साथीहरूको बिचमा यति नै कुरा राखेँ। र यसमा मजदुरको चाहिँ 54 जना सदस्यहरू जिल्लाभरि रहेको र दलितहरूको चाहिँ 88 जना पार्टी सदस्यहरू रहेको कुरा पनि मैले जानकारी गराउँदै मैले अहिले चाहिँ मेरो भनाइ चाहिँ।
त्यो सदस्य सङ्ख्या पनि पालिकालाई होइन वडालाई, निर्वाचन क्षेत्र हरेक वडालाई बनाइएको छ। र वडाभित्र भएको पार्टी सदस्य सङ्ख्याको आधारमा यो 20 बराबर 1, त्यसपछि पुरुष या महिला जो पनि हुन सक्नुभयो, तेस्रोमा महिला, फेरि त्यो भन्ने अघि पनि उहाँले बताइसक्नु भएको छ। त्यो हिसाबले चाहिँ एउटा त्यो भूगोल चाहिँ हिसाबले मजदुरको र दलितको हकमा चाहिँ हामीले गाउँपालिकालाई स्थानीय तहलाई चाहिँ त्यहाँभित्र भएका सम्पूर्ण दलितहरूको बिचबाट चाहिँ 15 एक छानिने हुन्छ भने मजदुर चाहिँ त्यहाँ पालिका स्थानीय तहभित्र हुनुभएका 10 पार्टी सदस्य बराबर एकजना छानिने हुन्छ। त्यो चाहिँ भूगोलको रूपमा त्यसरी चाहिँ पालिका तहमा गयो, अरू चाहिँ वडालाई नै केन्द्रमा राखेर हामीले चाहिँ यो व्यवस्था गरिएको छ। अब
राष्ट्रिय विभूति
पार्टीले पार्टीकरण गर्न खोजेको होइन कि यो तनहुँ जिल्लाको परिचयलाई व्यापकता गर्नका लागि यो काम गर्यो। अझै अब बरु सुझाव चाहिँ आएको होइन, अब मलाई चाहिँ तपाईँहरूले भन्दै जाँदाखेरि गोकुल जोशीको नाम छुट्यायो भने भए राखेको हुन्थ्यो कि भन्ने एउटा तर्क आउनु छुट्यो कि भन्ने लाग्ने, सबै कुरा नसमेट्न सक्छ, भद्दा हुनसक्छ भनेर चाहिँ त्यो आएन होला। अरू हिसाबले भन्ने हो भने चाहे व्यासको कुरा गर्नुहोस् या भानुभक्तको कुरा गर्नुहोस् होइन, एकदेव आलेको नि कम्युनिस्ट आन्दोलनको मात्रै होइन, स्थापनामा स्टार्टिङ त कास्टिङ त नेपाली कङ्ग्रेससँगै आबद्ध मान्छे हो उहाँ पनि। त्यस वाम लोकतान्त्रिक आन्दोलनको पर्यायवाची हो एकदेव आले चाहिँ। त्यसै गरिकन व्यासको कुरा त यो त संसारलाई नै एउटा ज्योति दिने एउटा व्यक्तित्व तनहुँ जिल्लामा छ भन्दा यहाँ छ भन्दाखेरि यसले पोजिटिभै सन्देश जान्छ। किनभने एमाले करण गर्न खोजे होइन, कम्युनिस्ट पार्टी करण होइन कि कम्युनिस्ट पार्टीले तनहुँ जिल्लाको चाहिँ परिचय, तनहुँ जिल्लाको के हो त, के भन्दा चिनिन्छ तनहुँ जिल्लालाई भन्दाखेरि उहाँहरूको तिनवटा विशेषतालाई अलिक विशेष फोकसिङ गरेर चाहिँ चिनाउन खोजेको, तनहुँ जिल्लाको परिचयलाई चाहिँ ध्यान दृष्टि लाउन खोजेको भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
इतिहास बोकेको, राजनीतिक सुझबुझ भएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक आन्दोलनमा र निरङ्कुशताका हरेक मोमेन्टमा आन्दोलनमा ठुलो योगदान दिने योद्धाहरूको र समर्पण गर्नेहरूको एउटा थलो भन्ने मैले बुझेँ। यो भूगोलको हिसाबले तनहुँ जिल्ला धेरै ठुलो छ, यो हाइवेको हिसाबले धेरै लामो छ, त्यो नवलपुरसँग पनि जोडिएको छ, स्याङ्जासँग पनि जोडिएको छ, यता अब लमजुङ र कास्कीसँग पनि यो जोडिएको छ, चितवनसँग पनि जोडिएको छ। र अब हामी नेकपा एमाले यति बेला जेठ मसान्तसम्म देशभरि 77 जिल्लाका जिल्ला अधिवेशनहरू गर्ने अभियानमा छौँ। यो हामीले वर्ष 2081लाई पार्टीभित्रको शुद्धिकरण र सुदृढीकरणको अभियानमा हामी छौँ र हामीले गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये 8वटा जिल्लामा हामी अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। कसैको 9औँ जिल्ला अधिवेशन, कसैको 8औँ जिल्ला अधिवेशन र तनहुँको हाम्रो एउटा अधिवेशन बढी भएको हुनाले 10औँ जिल्ला अधिवेशनको सगारमा छौँ। म सबै मिडियाकर्मी साथीहरूलाई नेकपा एमालेको पार्टी कार्यालयमा म स्वागत 4 दिनभित्र हामी सक्छौँ भन्ने लाग्छ। प्रचार विभागको प्रमुख पार्टीको उपसचिवले यहाँको प्रतिनिधिको व्यवस्थापनको कुरा सबै कुराहरू अगाडि भनि नै सक्नुभयो, अध्यक्षज्यूले केही जिज्ञासा राख्नुभयो र हामी अधिवेशनलाई सर्वसम्मत बनाउने कोसिस गर्दैछौँ। गण्डकी प्रदेशका धेरै जिल्लाहरू सर्वसम्मत भएका छन् र भएन भने पनि प्रजातान्त्रिक प्रक्रियालाई, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामीले सुदृढ गर्ने सन्दर्भमा निर्वाचनै भयो भने पनि त्यसलाई अन्यथा हामीले मान्ने छैनौँ। र म अब यो 3 वर्षको पार्टीको जिल्ला कमिटीको अवधि हुने थियो। पार्टी केन्द्रले सङ्गठनलाई सुदृढीकरण गर्ने, पार्टीलाई बलियो बनाउने, पार्टीलाई एक नम्बरको पार्टी बनाउने सन्दर्भमा देशभरिका सबै जिल्लामा अधिवेशनको तयारीमा अगाडि बढिरहेको बेला अब लाग्छ श्रीप्रसाद कमरेड जो अध्यक्ष हुनुहुन्छ उहाँको पनि 2 वर्ष 2 महिना करिब 3 महिना भएको छ। 8-9 महिना समय त यो कमिटीको छँदै थियो। केन्द्रको निर्देशनमा निर्णयमा हामी केन्द्रीय कमिटीको 7औं बैठकले त्यो निर्णय पनि गर्यौँ र देशभरि गरिरहेको सन्दर्भमा देशका धेरै प्रदेशहरूभन्दा गण्डकी प्रदेशमा छिटो हामी अधिवेशन सक्दैछौँ र हामीले अब 62,000 पार्टी सदस्य भएको गण्डकी प्रदेश, त्यो मध्येको करिब 7,000 तनहुँ, अब हामीले जेठ मसान्तसम्म गण्डकी प्रदेशका 85वटै वडा भनौँ पालिकाका वडा तहका समेत अधिवेशन गर्ने निर्णयका साथ हामी लागेका छौँ। यो जिल्ला अधिवेशन हामीले यसको अन्तिममा सक्छौँ। त्यसपछि जेठ महिनामा हामीले पालिका तहका सबै पालिका र सबै वडाहरूका अधिवेशन पनि सम्पन्न गर्छौँ र सँगै जनसङ्गठनहरूका अवधि पुगेका अब अधिवेशनहरू पनि सम्मेलनहरू पनि यो बिचमा गर्छौँ। र देशमा छैनन्, रोजगारीको सिलसिलामा संसारका धेरै देशहरूमा पुग्नु भएको छ। हजुरहरू यहीँ बसेर रहनुभयो। अब यहाँहरूको कलम को मसी कहिल्यै सुक्ने छैन। र सँगै मैले अब पार्टीको जिल्ला अधिवेशनको सन्दर्भ पार्टी सदस्य बनाउने हाम्रो अभियान छ। यो मिसन 81 भनौँ, 84को कुरा।
त्यतापट्टि परेन अहिले। अहिले जति रूपमा हुनु पर्यो त्यहाँ अहिले पुगेको, त्यहाँ पुगेको छ। त्यस कारण अब सदस्यता नवीकरणको स्थितिलाई हेरेर सदस्यता नवीकरण हाम्रो रिन्यू भयो।
चेयरम्यान सम्भावना कस्तो छ? 33% महिला हुनु, अहिले मञ्चमा एकजना महिला पनि।
नेकपा एमाले दशाैँ जिल्ला अधिवेशनको समिटमा छौँ।